मन्त्रिपरिषद पुनर्गठनमा ओलीको चाहनामा देउवाको अवरोध। कंग्रेसका मन्त्री बाहेकलाई हटाउँदा गलत सन्देश जाने ठानेर पुनर्गठन नगर्ने अडानमा देउवा। सत्तारूढ दलहरूबीच सहमति जुटे मन्त्रिपरिषद पुनर्गठनको सम्भावना रहेको सञ्चारमन्त्री पृथ्वी सुब्बा गुरुङको संकेत। मन्त्रीहरूको कार्य सम्पादनमा प्रश्न उठे पार्टीभित्र छलफल गरेर हेरफेर गरिने उल्लेख। बागमती प्रदेशमा देखिएको पछिल्लो सत्ता समीकरण विवादबारे सत्तारूढ दल एमालेको चासो। एमालेको चासोमा आफूहरूको आन्तरिक विषय आफै मिलाउने काङ्ग्रेसको जवाफ। गुण्डा नाइके चक्री मिलनको बर्थडे पार्टीमा प्रहरी छापा, 47 जना पक्राउ। रेस्टुरेन्ट र रात्रि क्लबमा बसेर झैझगडा गर्ने र हप्ता असुल्ने गरेको प्रहरीको दावी। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि 21 साउनदेखि दल दर्ताको मिति निर्धारण। उपनिर्वाचनमा भाग लिन चाहने दलले समयभित्रै दल दर्ता गराउन सक्ने। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा लालवीर चौधरी, श्रीमती रञ्जितालाई हटाएर बुबा लालवीरलाई रेशम चौधरीले बनाए नाउपाको अध्यक्ष। नागरिक उन्मुक्ति पार्टीमा एक पक्षले अर्को पक्षलाई कारवाही गर्ने क्रम बढ्यो। रेशम चौधरी पक्षधरले अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएको गरे घोषणा। रञ्जिताले भने सांसद गंगाराम चौधरीलाई सोधिन 24 घण्टे स्पष्टीकरण। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक एक वर्षपछि शुक्रबार बस्दै पार्टीभित्रको अन्तर्विरोधको विषयमा छलफल केन्द्रित रहने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले दोस्रो पटक पाए विश्वासको मत। मुख्यमन्त्रीको प्रस्तावका पक्षमा 30 र विपक्षमा 15 मत। स्थानीय तहको अधिवेशनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तोक्यो 77 जिल्लामै पर्यवेक्षक। अधिवेशन व्यवस्थित, मर्यादित र विवाद रहित गर्न पर्यवेक्षक निर्धारण। राप्रपाका निर्वाचित केन्द्रीय सदस्य किशोर बहादुर कार्कीद्वारा पार्टी परित्याग। हालको नेतृत्वको गुटबन्दी, भागबण्डा र हैकमवादी प्रवृत्तिबाट निराश भई पार्टी परित्याग गर्ने निर्णय गरेको उल्लेख। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनका स्वकीय सचिव छत्र कडायतले पाल्पा प्रदेश सभा उम्मेद्वार राजु गैरेमाथि हेलमेट प्रहार। गैरेले सामाजिक सञ्जालमा अध्यक्ष विरुद्ध लेखेको भन्दै हेलमेटले हाने। करिब 6 करोड रुपैयाँ अपचलन गरेको आरोपमा मार्गदर्शन बहुउद्देशीय सहकारीका अध्यक्ष अशोक केसी पक्राउ। दोलखा घर भएका 34 वर्षीय केसीलाई भक्तपुरबाट पक्राउ गरी रूपन्देही लगियो। बहुविवाह गर्न पाउने कानूनको मस्यौदा तयार। विवाहित पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने व्यवस्था। कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका साथ प्रथम राष्ट्रिय कोदो दिवस आज मनाइँदै कोदोको उत्पादन र उत्पादकत्व बढाउने उद्देश्य। दाङको तुलसीपुरमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा तुलसीपुर 17का अन्दाजी 15 वर्षीय सबिन भण्डारी र सोही ठाउँका 17 वर्षीय मनोज रोका मगर। चितवनमा लगाइएको ड्रागन फलमा ढुसीजन्य रोगको समस्या। ढुसीजन्य रोगका कारण उत्पादनको 50% मात्रै राम्रो हुँदा उत्पादनमा गिरावट। देशभर मनसुनी वायुको प्रभाव कायमै। बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। मध्य प्रदेशमा चट्याङसहित मध्यम वर्षा हुने। नेपाल प्रिमियर लिगको आय व्यय सार्वजनिक। कुल आम्दानी 27 करोड 69 लाख, क्यानलाई 2 करोड 46 लाख नाफा। फ्रेन्चाइज टोलीले पाए 4 करोड 37 लाख। नेपालमा फिफा फुटबल फर स्कुल्स कार्यक्रम औपचारिक रूपमा सुरु। विद्यालय स्तरमा फुटबल मार्फत बालबालिकाको समग्र विकासलाई प्रवर्धन गर्ने उद्देश्य। भक्तपुरको सूर्य विनायकमा 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउने प्रधानमन्त्रीको घोषणा। मेसी रोनाल्डो भन्दा उत्कृष्ट फुटबलर उत्पादन गर्ने लक्ष्य रहेको भनाई। अस्ट्रेलियामा 16 वर्ष मुनिका किशोर किशोरीहरूका लागि युट्युब प्रतिबन्ध हुने। किशोर किशोरीहरूका लागि युट्युबलाई सामाजिक सञ्जाल प्रतिबन्धको दायरामा समावेश गर्ने अस्ट्रेलियाली सरकारले गर्यो निर्णय। बाढीका कारण दक्षिणी म्यानमारमा 10,000 भन्दा बढी मानिस विस्थापित। ठूलो वर्षापछि थालवेन नदी खतराको स्तरभन्दा माथि पुग्यो। र चीनको सहयोगमा पाकिस्तानले गर्यो भू उपग्रह प्रक्षेपण। चीनको सिचाङ स्याटेलाइट प्रक्षेपण केन्द्रबाट आफ्नो स्याटेलाइट प्रक्षेपण।